अर्की 6 वर्षीय बालिका फेरि पनि बलात्कृत भएकी छिन्। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ ज्ञानगुणका कुरा र साथमा छु म सुजन। आज पनि मैले हजुरहरूलाई यस्तै एउटा कहाली लाग्दो घटना लिएर उपस्थित भएको छु, जहाँ एकजना 70 वर्षीय वृद्धले 6 वर्षीय बालिकाको बलात्कार गरेका छन् र अहिले उनी प्रहरीको हिरासतमा पनि परिसकेका छन्। यसको बारेमा पुरा जानकारी लिनका लागि कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र साथमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरिदिनुहोला है त। प्रहरीले रामेछाप घर भएकी 6 वर्षीय बालिका बलात्कार गर्ने एक वृद्धलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महालक्ष्मी नगरपालिका वार्ड नम्बर 9 लुबु लामाटार घर भएका 69 वर्षीय शिवप्रसाद घिमिरे रहेका छन्। घिमिरेले गत जेठ 15 गते स्कुलबाट घर फर्किरहेकी बालिका सोनिया नाम परिवर्तनलाई ललाई फकाई घर लगेर बलात्कार गरेको महानगरीय प्रहरी वृत्त साधोबाटोको प्रमुख डिएसपी गौतम मिश्रले जानकारी दिए। डिएसपी मिश्रले भने सोनियालाई घिमिरेले एक्लै फर्किरहेको देखेपछि बोलाएर घरमा लगेर दही, रोटी र तरकारी खुवाएछन्। त्यसपछि काउकुती लगाउँछु भन्दै काखमा राखेर बलात्कार गरेको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। घिमिरेले सोनियालाई पछि यो कुरा कसैलाई नभन भन्दै 10 रुपियाँ दिएको समेत प्रहरी अनुसन्धानमा खुल्न आएको डिएसपी मिश्रले बताए। घरमा कसैलाई नभनेकी सोनियाले स्कुलको साथीलाई भनेपछि घटना बाहिर आएको बताइएको छ। घटनाबारे बालिकाकी आमाले थाहा पाएपछि जेठ 17 गते प्रहरी वृत्त सादो बाटोमा घिमिरेमाथि उजुरी दिएकी थिइन्। बालिकाको आमाको जाहेरीपछि प्रहरीले जेठ 19 गते घिमिरेलाई घरबाटै पक्राउ गरेको डिएसपी मिश्रको भनाइ छ। पक्राउ परेका घिमिरेमाथि अदालतबाट 6 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घिमिरेले यसअघि पनि बालिकाहरूलाई प्रलोभनमा पारेर बलात्कार गर्दै आए पनि स्थानीयले सानातिना घटना भन्दै गाउँमै मिलाउँदै आएको एक स्थानीय बताउँछन्। यता बालिकाको थापाथली स्थित प्रसुति गृहमा सामान्य उपचारपछि घर फिर्ता गरिएको छ। नेपालमा दैनिक जसो बलात्कारका घटनाहरू आइरहेका छन्। बलात्कार गर्ने व्यक्ति कहीँ पक्राउ हुन्छन् त कहीँ पक्राउ पर्न सकिरहेका छैनन्। बलात्कार सम्बन्धी कठोर कानुन नेपालमा ल्याएर बलात्कार गर्ने व्यक्तिलाई कडाभन्दा कडा कारबाही गर्न नसके नेपालमा यस्तो घटनाहरू बढ्दै जानेछन्। यसमा सरकारको पनि ध्यान जाओस्। हवस् त, आजलाई यति नै। फेरि यस्तै कुनै घटनाको समाचार वाचन गर्नका लागि म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। हवस् त, नमस्कार।